नमस्कार दर्शकवृन्द, यतिखेर हामी तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत 6 माइलमा रहेका छौँ। आज भागो प्रमुख खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको तकदाह ग्लेनवर्ण समष्टि भ्रमण रहेको छ भने चुनावी भ्रमण रहेको छ, जसलाई लिएर तकदाह ग्लेनवर्ण समष्टिका जनताले यसरी भव्य स्वागत यतिखेर तपाईँले बाइक र्यालीको साथ तपाईँले देख्न सक्नुहुनेछ। अमर लामालाई यतिखेर अगुवाई गरिरहेको हामी तपाईँलाई यो देखाइरहेका छौँ, जहाँ तपाईँले देख्न सक्नुहुनेछ हाम्रो पछिल्लोतिर अमर लामा यतिखेर आगमन भइसकेको छ। हामी 6 माइलबाट देखाइरहेका छौँ। 6 माइलमा तकदाह ग्लेनवर्ण समष्टिका जनताले यसरी भव्य रूपमा अमर लामाको स्वागत गरिरहेको यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, यहाँ अमर लामाको आगमन भइसकेको छ यतिखेर 6 माइलमा, जहाँ तकदाह ग्लेनवर्ण समष्टिका जनताले यसरी उनलाई स्वागत गर्नको निम्ति उनीहरू यसरी लाइनबद्ध रूपमा भएर व्यापक भिडको साथमा यसरी खडा भएको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यतिखेर देख्न सक्नुहुनेछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको आगमन यतिखेर भइसकेको छ तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत 6 माइलमा। 6 माइलमा अहिले घडी भने तकदाह ग्लेनवर्ण समष्टिका जनताद्वारा यसरी देख्न सक्नुहुनेछ भव्य स्वागतको निम्ति उनीहरू लाइनबद्ध भएर साथै नौमती बाजाको धुन यतिखेर यहाँ देखिरहनु भएको छ। अब यहाँबाट भव्य र्यालीको साथमा अमर लामाको भव्य र्यालीको साथमा अमर लामा अघि बढ्नेछन् भने यतिखेर तपाईँले देख्न सक्नुहुनेछ। तपाईँहरू त्यहीँ बस्नुहोस् न, आउँछ नि यता। त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्, लाइन। तपाईँले देखिरहनु भएको छ तकदाह ग्लेनवर्ण समष्टिका जनताद्वारा यसरी उनलाई भव्य स्वागत जनाइरहेका छन्। उनलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको तकदाह ग्लेनवर्ण समष्टिको 6 माइलमा यहाँ भव्य स्वागत उनको चलिरहेको छ। आज उनी तकदाह ग्लेनवर्ण समष्टि भ्रमणमा छन् भने यो भ्रमण अवधि यतिखेर तपाईँले देखिरहनु भएको छ, उनलाई भव्य स्वागत जनाइरहेका छन्। यतै आउँछ त तपाईँहरू, यता साइड छोडिदिनु, आउँदैछ त अगाडि। नौमती बाजाको धुन पनि तपाईँले सुनिरहनु भएको छ, जहाँ नौमती बाजाको धुनसँगै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रको उम्मेद्वार अमर लामालाई तकदाह ग्लेनवर्ण समष्टिमा यसरी भव्य स्वागत तपाईँले देख्न सक्नुहुनेछ। भव्य स्वागत गरिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दाजु तपाईँ अलिकति साइड हुनु न।
समर्थकहरूको यो जुन चाहिँ
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
तपाईँले देख्न सक्नुहुन्छ तकदाह ग्लेनवर्ण समष्टिका जनताले यसरी भव्य रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामालाई भव्य स्वागत जनाइरहेका छन्।
अमर तिमी नडराऊ, साथमा तिम्रो जनता छ। अमर अघि बढ, युवा शक्ति साथ छ। अमर लामा जिन्दाबाद, अमर लामा जिन्दाबाद, अमर तिमी अघि बढ, साथमा तिम्रो जनता छ, प्रत्येक जनता साथ छ। अनिल थापा जिन्दाबाद, अनिल थापा जिन्दाबाद।
तपाईँले देख्न सक्नुहुनेछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको यहाँ तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत 6 माइलमा भव्य स्वागत। आज उनको तकदाह ग्लेनवर्ण समष्टि भ्रमण रहेको छ भने जसलाई लिएर 6 माइलमा तकदाह ग्लेनवर्ण समष्टिका जनताद्वारा भव्य स्वागत जनाइरहेका छन्।
अमर सरलाई स्वागत छ, अमर सरलाई स्वागत छ। भागो पूर्व जिन्दाबाद,
प्रार्थी अमर लामा
साइड साइड गरौँ, साइड।
र
जनता एक छ। अमित थापा जिन्दाबाद।
अहिले भने समष्टिका जनाताहरूले विभिन्न मानिसहरूले आइसिसी स्वास्थ्य अनि अलिकति साधारण
आउँछ नि सर, पछाडि नै
स्वागत जनाइरहेको यो दृश्य तपाईँलाई हामी प्रसारण गरिरहेको छौँ। फ्रेममा तकदाह समष्टिका पर्यवेक्षक भिगेन मिश्र साथै तकदाह समष्टिका उपाध्यक्ष प्रभाकर गुरुङ साथै माइनोरिटी का
पछाडि आउँछ पछाडि।
कोअर्डिनेटर रमेश गुरुङको पनि यहाँ हामी तपाईँलाई
तपाईँले देखिरहनु भएको छ यहाँ व्यापक रूपमा यसरी भव्य स्वागत त्यतिखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रको उम्मेद्वार अमर लामालाई यसरी भव्य रूपमा स्वागत जनाइरहेको यो छन् यतिखेर तपाईँले देखिरहनु भएको छ।
यहाँका युवाका केही
देखाइरहेको छ। केही समयमा नै समष्टिमा आफ्नो चुनाव प्रचारका लागि जानेछन्।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रको उम्मेद्वार अमर लामाको तकदाह ग्लेनवर्ण समष्टि भ्रमण छ भने उनले लगातार रूपमा विभिन्न समष्टिहरूको भ्रमण गरिरहेका छन्। विभिन्न ठाउँका जनताहरूसँग गएर भेटघाट गरेर उनीहरूको गुनासोहरू सुनिरहेका छन् भने यतिखेर उनी आफ्नो भोट अपिल गर्दै साथै चुनावी भ्रमणको निम्ति तकदाह ग्लेनवर्ण समष्टि आइपुगेका छन्। तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत 6 माइलमा उनलाई भव्य स्वागत यहाँ तकदाह ग्लेनवर्ण समष्टिका जनताद्वारा तपाईँले देखिरहनु भएको छ। भव्य स्वागत त्यतिखेर गरिरहेको छ। अब पनि यहाँबाट र्यालीको आयोजना गरिएको छ। र्यालीको साथमा उनी तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत ग्लेनवर्ण जानेछन्। ग्लेनमोनमा भव्य एउटा सभा आयोजना गरिएको हामीलाई जानकारी प्राप्त भएको छ। यतिखेर तपाईँले देख्न सक्नुहुनेछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको यतिखेर देख्न सक्नुहुनेछ भव्य स्वागत चलिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
प्रार्थी अमर लामा रहेका छन्।
यतै आउनुहुन्छ त तपाईँहरू, किन अगाडि जानुभएको? यतै आउनुहुन्छ तपाईँहरू, अगाडि खेलाखेल हुनुहुन्छ। देख्न सक्नुहुन्छ यसरी भव्य रूपमा उनको स्वागत यतिखेर भइरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको भव्य स्वागत यतिखेर तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत 6 माइलमा यतिखेर भव्य स्वागत उनलाई जनाइँदैछ, जहाँ तपाईँले देखिरहनु भएको छ।
आज उनको तकदाह ग्लेनवर्ण समष्टि भ्रमण रहेको छ भने जहाँ ग्लेनमोनमा एक सभा पनि आयोजना गरिएको छ। उनले विभिन्न क्षेत्रका जनताहरूसँग कुराकानी गर्दै उनीहरूको गुनासो समस्याहरू सुन्दै आइरहेका थिए भने यदि जनताले आफूलाई जिताएर विधानसभामा पठाए ती जनताको आवाजहरू बुलन्द गर्ने, विधानसभा बुलन्द गर्ने उनले जनतामाथि बाचा पनि गर्दै आइरहेका छन् भने लगातार रूपमा आफ्नो चुनावी अभियानलाई तीव्रता दिँदै यतिखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामा जो देख्न सक्नुहुनेछ यतिखेर छमेल आइपुगेका छन्, जहाँ उनलाई भव्य स्वागत जनाइँदैछ।
भेट्ने कार्यक्रम चलिरहेको छ। धेरै पनि याद गर्न चाहन्छु।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ जनतामा उत्साह छ।
अगाडि
दिदी दिदी एकछिन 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 अलिकति अलिकति साइड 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 अलिकति साइड दिनु होला, साइड। यतिखेर हामी यो दृश्य तपाईँहरूलाई छ माइलबाट देखाइरहेका छौँ। तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत छ माइलको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ, जहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको तकदाह ग्लेनवर्ण समष्टि भ्रमण रहेको छ भने जसलाई लिएर यतिखेर तकदाह ग्लेनवर्ण समष्टिका जनताले छमेलमा उनलाई भव्य स्वागत जनाइसकेपछि यतिखेर र्यालीको साथमा यो र्याली यतिखेर अघि बढिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, जहाँ देख्न सक्नुहुनेछ मानिसहरूमा उत्साह छ। ग्लेनवर्ण समष्टिका मानिसहरूको उत्साह तपाईँले देखिरहनु भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाले आफ्नो चुनावी यात्रालाई तीव्र बनाउँदै आइरहेका छन् भने लगातार रूपमा उनले विभिन्न समष्टिहरूको भ्रमण गर्दै आफ्नो चुनावी यात्रा गरिरहेका छन्। यसै क्रममा नौमती बाजाको साथमा तपाईँले देख्न सक्नुहुनेछ, नौमती बाजाको साथमा उनको यो र्याली छमेल बजार परिसरमा यतिखेर अघि बढिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, जहाँ जनतामा उत्साह पनि देखिरहेका छौँ, जहाँ तपाईँले देख्न सक्नुहुनेछ जनतामा व्यापक उत्साह यतिखेर देखिरहनु भएको छ, व्यापक उत्साह छाइसकेको छ, उत्साहित बनिरहेका छन्, खुसी व्यक्त पनि गरिरहेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको आगमनलाई लिएर यतिखेर छमेल बजारमा यतिखेर नौमती बाजाको धुन।
जनताको भिड यो रोड परिसरमा तपाईँले देखिरहनु भएको छ। यो छमेलबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ आज तकदाह ग्लेनवर्ण समष्टि भ्रमणमा आइरहेका अमर लामाको यहाँ भव्य स्वागत यतिखेर भइरहेको छ भने अब सोझै उनी र्याली मार्फत ग्लेनमन गएर त्यहाँ उनले बैठक गर्नेछन्, त्यहाँका जनमानसहरूसँग भेट्नेछन्, उनीहरूको गुनासोहरू सुन्नेछन्, साथै ती समस्याहरू बारे सुनेर उनले यो पनि अठोट गर्दै आइरहेका छन्। विगतमा धेरै ठाउँहरूमा उनी विभिन्न समस्याहरूमा घुम्दै आइरहेका छन् भने उनको भनाइ एउटै छ, यदि जनताले जिताए जनताको हितमा गएर विधानसभामा आफूले जनताको हितमा आवाज बुलन्द गर्ने उनको भनाइरहेको छ। उनले धेरै पूर्वाधार विकास, विभिन्न योजनाहरू, स्वास्थ्य, शिक्षा, चिया बगान इत्यादि विषयहरूमा लिएर धेरै आवाज उठाउने उनको भनाइरहेको छ। यतिखेर उनी छमेलमा आइपुगेका छन्। छमेलमा यतिखेर उनलाई भव्य स्वागत यहाँ जनाइएको यो दृश्य हामी तपाईँलाई देख्छौँ, जसलाई नौमती बाजाको साथमा उनीहरूले छमेलका साथै तकदाह ग्लेनवर्ण समष्टिका जनताले नौमती बाजाको साथमा उनलाई स्वागत जनाइसकेको यो दृश्य हामी तपाईँले देखिरहेको छौँ, जहाँ छमेलमा यो र्याली यतिखेर अघि बढिरहेको छ। अब विधानसभा चुनाव आउन केही दिन मात्र बाँकी छ भने जसलाई लिएर यतिखेर देख्न सक्नुहुनेछ चुनावी भ्रमणमा आएका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको यतिखेर भव्य स्वागत यो तकदाह ग्लेनवर्ण समष्टिमा।
अगाडि आउँछ होला नि त फेरि। फ्रेममा अगाडि दुइटै गरौँ न हामी। दुइटैले। ल हामी एकछिन उयो गर्छौँ ल। अनु अगाडि हामी फ्रेममा आउँछ होला, हामी एक दुईवटा बाइट गर्छौँ नि। फ्रेममा आउँछ होला ल। अखिल हामी यहाँ जति पनि मानिसहरू छन्, यहाँ आज समर्थकहरू छन्, उहाँको
यतिखेर तपाईँले देख्न सक्नुहुनेछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको यो 6 माइलमा चुनाव प्रचार अभियान अघि बढिरहेको छ। उनले लगातार रूपमा आफ्नो चुनावी अभियानलाई तीव्रता दिँदै आइरहेका छन् भने यतिखेर ठमेलमा आइपुगेको दृश्य।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
ए अलि साइड दिनु, साइड दिनु, साइड दिनु, साइड साइड साइड। स्पिच गर्छ होइन? अलि अलि राजु राजु त्यहाँ अलिक छोडो।
स्वागत छ है। र आज तकदाह ग्लेनवर्ण समष्टिमा जुन प्रकारको एउटा तपाईँको भ्रमण छ अनि यहाँको तपाईँको स्वागत गरेर कस्तो महसुस गरिरहनु भएको छ?
अब यो समष्टिमा त अब भोलिकोमा पनि यस्तै हुन्छ, ओभरवेल्मिङ सपोर्ट छ मलाई र मेरो त्यही छ, उहाँहरू अघि बिहानदेखि मलाई पर्खेर बस्नु भएको, अनि उहाँहरूलाई मेरो एकदमै धन्यवाद छ। अनि योपालि अब योग्य उम्मेदवारले नै जित्छ, त्यसले गर्दाखेरि मेरो तकदाह ग्लेनवर्ण मात्र होइन, भोलिको जुन चाहिँ पेसोक तकलिङमा पनि यस्तै किसिमको जमघट हुन्छ, किन मलाई हिजो बेलुकै खबर आयो। र अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ आफ्नो काम गर्ने तरिका छ है, हामीले शान्ति स्थापना गरेको छौँ, सबभन्दा ठुलो कुरो त्यो याद गर्नुपर्छ। अनि अनित कुमार थापाले धेरै काम गरेको छ, अनि यहाँ बाहिरबाट आएर अथवा अरू अन्य दलको उम्मेदवारहरूले खालि एउटै कुरा मात्रै भन्नु सक्छ, यो भएन त्यो भएन, तर गर्ने चाहिँ अनित थापा मात्रै हो। अब मान्छेले जानी बुझिसकेको छ, त्यो धेरै समयसम्म त्यो झुटो प्रचार गरेर कहिले पनि मान्छेलाई लट्याएर राख्नु सक्दैन। र अब मान्छेले बुझिसक्यो काम गर्ने मान्छे चाहिँ को हो भनेर उहाँहरूले चिनिसकेको त्यो परिचय हो, यो त्यसको प्रमाण हो। यो आज
सर, तपाईँ लगातार रूपमा विभिन्न समष्टिहरूको भ्रमण गरिरहनु भएको छ, घर दैलो अभियान पनि गरिरहनु भएको छ है, जनमानससँग भेटिरहनु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रो छ, मेरो एकदमै राम्रो छ योपालि। अब हाम्रो भनौँ न, भारतीय जनता पार्टीले चाहिँ झुट मात्रै बोल्छ है। हिजो जुन किसिमले अमित शाह आउनु सकेन, कारण के देखायो भने मौसम खराब थियो, हेलिकप्टर बस्नु साह्रो पर्दा होइन, झुट। हिजो मौसम राम्रै थियो, हिजो अमित शाह दिल्लीमा थियो, बिहारमा नीतिश कुमारलाई निकालेर सम्राट चौधरीलाई मुख्यमन्त्री बनाउने त्यो जमघटमा थियो उहाँ। उनीहरूको लागि बिहार इम्पोर्टेन्ट हो, हामी दार्जिलिङ इम्पोर्टेन्ट होइन। बिहारमा नीतिश कुमारको एउटा वैध सरकारलाई, बिचरा नीतिश कुमारलाई
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
Nitish कुमारको बैशाखी चढेर उनीहरूले जिते त्यहाँ। आज नीतिश कुमारलाई राज्यसभामा पठाएर सम्राट चौधरीलाई मुख्यमन्त्री बनाए। अमित शाह हिजो त्यहाँ बिजी थियो, यहाँ मौसम बिग्रेर होइन, उनीहरूले अब दार्जिलिङ बिर्सेको हो, बिर्सेको
अच्छा, गृहमन्त्रीले लगातार रूपमा भनिरहेछ नि बङ्गाललाई नछुटाइकन दार्जिलिङमा संवैधानिक व्यवस्था दिन्छौँ भन्ने कुराहरू गरिरहेको छ।
हुँदैन। त्यो लगातार भनेको 2014 देखिको 12 वर्षदेखि लगातार भनिराखेकै छ, त्यो हुँदैन, हुँदैन,
तर पनि यहाँको क्षेत्रीय पार्टीहरूले गोर्खाल्यान्डकै नाममा यो पालिको उसमा विधानसभा चुनाव मागिरहेको छ।
हुँदैन, होइन। त्यो अहिलेसम्म मैले देखेको छुइनँ, किनभने बीजेपीकै जिल्ला अध्यक्ष सञ्जीव भाइले अस्ति नै भने योपालि विधानसभाको चुनावमा हामी गोर्खाल्यान्डको मुद्दा उठाउँदैनौँ, किनभने उनीहरूले पनि बुझिसक्यो, अहिले सञ्जीव भाइहरूले पनि राम्ररी बुझेको छ बीजेपीको एजेन्डामा गोर्खाल्यान्ड कतै छैन।
सर, तपाईँको चुनावी यो घोषणापत्र,
मेरो घोषणापत्र अब भोलि हामी सार्वजनिक गर्नेवाला छौँ, तर घोषणापत्रमा मैले अघि नै भनिसकेको छु, जहाँ जहाँ जे जे गर्नुपर्ने छ हामीले लेखिदिएका छौँ। र हामी सबैभन्दा ठुलो कुरो एउटा के छ भने चिया कमानको इस्युलाई लिएर बाहेक दार्जिलिङ जिल्ला अस्पताललाई हामी एउटा मेडिकल कलेज हस्पिटल बनाउँछौँ। यो सबैभन्दा ठुलो कुरो हामीले त्यहाँनिर समावेश गरेका छौँ।
यतिखेर हामी छमेलबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, जहाँ तकदाह ग्लेनवर्ण समष्टिका जनताद्वारा भारतीय गोर्खा
हेलो हेलो हेलो। सम्पूर्ण जति पनि हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ, हजुर सम्पूर्णको ध्यान आकर्षण गर्दै र यसको बाक्लो उपस्थिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई माया गर्नुको निम्ति खरसाङ विधानसभा क्षेत्रका हाम्रा योग्य उम्मेद्वार अति आदरणीय अमर लामा सरज्यूको तकदाह ग्लेनवर्ण समष्टिमा उहाँको आगमन भइसकेको छ भने सम्पूर्ण तकदाह ग्लेनवनवासीले यसपटक मन बनाइसकेको छ।
खरसाङ विधानसभाका उम्मेद्वार अमर लामाको भव्य स्वागत जनाएपछि यतिखेर छमेलमा
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार आदरणीय अमर लामा सरज्यूलाई टर्चलाइटको चिन्हमा विपुल मत दिएर यसपटकका यथार्थवादी राजनीतिलाई आत्मसात गर्नुपर्छ भन्ने प्रण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनवर्ण समष्टिका समस्या जनता जनार्दनले लिइसकेको कुरो हामी यस कुरोमा विश्वस्त छौँ। र आज तकदाह ग्लेनवर्ण समष्टिको परिसरमा
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
हाम्रा खरसाङ विधानसभा क्षेत्रका प्रार्थी अति आदरणीय अमर लामा सरज्यूलाई हामी तकदाह ग्लेनवर्ण समष्टिको पक्षबाट न्यानो स्वागत अर्पण गर्न चाहन्छौँ। र यसरी नै जति पनि हाम्रा कार्यकर्ताहरू छ, हजुर सम्पूर्णलाई तकदाह ग्लेनवर्ण समष्टिको पक्षबाट अमर लामा सरज्यूको स्वागतमा जुट्नु भएको निम्ति हामी हार्दिक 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 कृतज्ञता अर्पण पनि गर्न चाहन्छौँ। र हामी यो पर्व हो, हामी मनाउँछौँ, हामी हाँस्छौँ, हामी रमाउँछौँ। यसरी नै सुख शान्ति समृद्धि पहाडभरि नै छरी श्रीमान अनित थापाज्यूको जुन चाहिँ कर्म छ त्यो सारा जनता जनार्दन समक्ष हामी पस्कन्छौँ भन्ने हामी प्रण गर्दै श्रीमान अमर लामाज्यूको यहाँ आगमन भइसकेको छ। र सम्पूर्णले एकपल्ट यस नारालाई साथ दिनुहुनु भन्छ भने हामी म विनम्र अनुरोध गर्न चाहन्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिन्दाबाद, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, अमर सरको जय होस्, अमर सरको जय होस्, अमर लामा जिन्दाबाद, अमर लामा जिन्दाबाद, अमर लामा जिन्दाबाद। तकदाह ग्लेनवर्ण समष्टिमा स्वागत छ।